दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ राजनीतिक विषयमा। सत्ता गठबन्धनमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीमा पछिल्लो समय आन्तरिक विवादहरू चुलिएका छन्। राजेन्द्र महतो पक्षले पार्टीले सरकार छोड्नुपर्छ भनेर अभिव्यक्तिहरू दिएको छ भने संस्थापन पक्षले यसबारेमा प्रतिक्रिया जनाएको छैन। सरकारले एक वर्ष पनि पुरा गरेको छ। यस्तो बेलामा लोसपा सरकारको एक वर्षलाई कसरी हेर्छ र पार्टीको आन्तरिक विवादलाई कसरी अगाडि लान्छ लगायतका विषयमा आज हामी कुरा गर्नेछौँ सो पार्टीका प्रवक्ता डाक्टर आभाष लाभसँग। उहाँ पेसाले डेन्टल सर्जन अनि पूर्व पत्रकार तथा मैथिली गायक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आजका अतिथि डाक्टर आभाष लाभ, स्वागत छ सर।
धन्यवाद खड्काजी।
मैले कुराको सुरुवात तपाईँको व्यक्तिगत जीवनबाट गर्न चाहेँ। कुनै बेलाको गायक, कुनै बेलाको सञ्चारकर्मी, टेलिभिजनमा काम गरेको मान्छे आज राजनीतिमा किन? त्यहाँमाथि तपाईँको डाक्टरी पेसा छँदैछ।
समाजका जति आयामहरू छन्, ती आयामहरू जतिसम्म म छुन सकेँ त्यो सब छुएर ती अनुभूत आयामहरूका आधारमा म समाज देशलाई केही दिन खोजेँ। अब यो समय जीवनको उत्तरार्धमा आफूले समेटिएका अनुभव, आफूले लिएका चिजहरू र ले निर्मित मेरो व्यक्तित्वले राजनीतिमा केही फाइदा होस् भनेर अब म पूर्णतया देश र समाजको मुहार फेर्नतर्फ अग्रसर छु।
एउटा सर्जनले बढी परिवर्तनका लागि योगदान दिन सक्दो रहेछ कि एउटा नेताले?
यो पेसा भन्दा मेरो सोचाइ के छ नि, तपाईँको विज्ञताले पेसाको निर्माण गर्छ होला। त्यो स्कलर तपाईँले कुरा गर्नुभयो, हामीले जुन इन्फर्मेसन कलेक्ट गरेछौँ नि कुनै विषय, खास विषयमा, त्यस विषयका हामी स्कलर हुन्छौँ, विद्वान हुन्छौँ, तर हामी इन्टेलेक्चुअल बन्न सक्दैनौँ। इन्टेलेक्चुअल हामी आफ्नै व्यक्तित्व, आफ्नै सोच, आफ्नै इमेजिनिङको आधारमा, आफै हाम्रो आफ्नो सोच के हो, व्यक्तिगत स्वस्फूर्त सोचहरूको आधारमा हामी इन्टेलेक्चुअल बन्छौँ। र यीहरू कलेक्टेड नलेजहरू बेगरको जस्तो छ, भिखारी जस्तो, अरूसँग लिएको चिजहरू जस्तो। Beggar can never be emperor. Emperor बन्नलाई कुनै पनि परिवर्तनकारी व्यक्तित्वहरू हुनुहुन्छ, चाहे बुद्ध होस्, महावीर होस्, जिसस होस्, कोही स्कलर थिएन, कोही विद्वान विज्ञ थिएन, तिनीहरू सब इन्टेलेक्चुअल्स छन्। र मलाई लाग्छ मेरो इन्टेलेक्टको विकासमा जुन कलेक्टेड नलेजहरू मैले प्राप्त गरेको छु, त्यसको अलावा मैले जुन अवधारित गरेको छु, मेरा जुन अवधारणाहरू छन्, त्यसकै आधारमा म राजनीतिमा कन्ट्रिब्युट गर्छु जस्तो लाग्छ।
तपाईँलाई कुन त्यस्तो एउटा घटना छ अथवा मोड आयो तपाईँको जिन्दगीमा जसले तपाईँलाई होल टाइमर राजनीतिज्ञ बनायो?
हेर्नुहोस्, राजनीति शास्त्रको हिसाब किताबमा कुनै पनि राष्ट्रलाई राष्ट्र बनाउन चारवटा अवयवहरू चाहिन्छ मुख्य रूपमा। एउटा जनसङ्ख्या, दोस्रो निश्चित भूभाग, तेस्रो सरकार, चौथो सम्प्रभुता। त्यसको सबभन्दा महत्त्वपूर्ण अवयव हो जनसङ्ख्या। तपाईँ संसारका जति फेल हुने राष्ट्रहरू छन् सबमा ध्यान दिएर हेर्नुहोस्, जनसङ्ख्यामा ठुलो ह्रास भएछ। र हाम्रो राष्ट्रको पनि यही अवस्था छ। तपाईँले लाग्दैन जनसङ्ख्यामा यत्रो ठुलो ह्रास हुनु, अरू देशको जनसङ्ख्या बढिरहेछ। हाम्रो छिमेकी मित्र राष्ट्रको जनसङ्ख्या हेर्नु, दुनियाँको सबभन्दा ठुलो जनसङ्ख्या बन्यो, अर्को मित्र राष्ट्र सेकेन्ड जनसङ्ख्या छ। जति प्रगति भएका राष्ट्र त्यसको जनसङ्ख्यामा कमसेकम क्षति हुँदैन, यदि धेरै ठुलो वृद्धि हुँदैन भने क्षति हुँदैन। हाम्रो देशको जनसङ्ख्यामा भएको क्षति, विदेशीका नेपाल हाम्रो देशै विदेशी रहेछ। देशको आर्थिक अवस्था, पीपीपी, जीडीपी, के भन्छ, इन्कम इनइक्वालिटीहरू जस्तो चिजहरूले गर्दा मलाई लाग्यो देशै रहँदैन भने यो निरोको जस्तो बाँसुरी बजाएर त गीत गाएर यो सर्जरी गरेर भएन। मलाई त्यो भित्रबाट म आन्दोलित भएँ। मलाई लाग्यो कि मलाई केही कन्ट्रिब्युट गर्नुपर्छ देशको लागि र म कहीँ न कहीँ आफूलाई म गर्न सक्छु भनेर लागेकोले म यसमा राजनीति क्षेत्रमा आएको छु।
आफूले देशलाई केही बढी दिन राजनीतिमा आउनुभयो?
निश्चित।
निश्चित डाउटै छैन यसमा। केही अलि पृथक व्याकरणमा जान, जुन चलिआएको परम्परागत राजनीतिको व्याकरण छ नि, सत्ता, पैसा, पद आदिको लोभले घेरिएको राजनीति वृत्त, त्यसकै लागि सब तानाबाना बुनिएका झुटहरू, जनताको कष्ट, जनताको च्यातिएको त्यो भित्रको बनियान अन्डरवियरलाई छोपेर त्यसलाई पनि बेचेर हामी भनौँ न ठुल्ठुला कोट, जुत्ता, प्यान्ट लाउने राजनीतिज्ञहरूले देशलाई बेचिरहेको अवस्था देखेर सिधा सिधा कुरा हो।
केही दिन अगाडि ललितपुरको बालकुमारीमा विदेश जाने परीक्षा दिन पाऊँ भनेर प्रदर्शन गर्ने दुई युवा मरे प्रहरी प्रशासनको कारवाहीमा। तपाईँ एउटा युवा फेरि राजनीति देशकै परिवर्तनका लागि भनेर गर्दै हुनुहुन्छ, कसरी जोड्न सकिन्छ ती मृतकको आत्मा, तिनको सङ्घर्ष र तपाईँको राजनीति बीच कसरी तारतम्यता हुन सक्छ?
देशको परिस्थितिलाई दर्शाउने यो एउटा सानो प्रतिनिधि आयाम मात्रै हो। देशमा विषमता, विसङ्गतिहरू, कष्टहरूको ठुलो पहाडले ओक्टिसकेछ हाम्रो देशलाई। हाम्रो देशको का समस्याहरूको पहाड यति ठुलो छ जुन त हामी घरमा बसेर दुई छाक हामी खान्छौँ त त्यतातिर सोच्दैनौँ। यो मरेको वास्तवमा हेर्नु कत्रो ठुलो समस्या, त्यो समस्याको आकार कत्रो थियो, यति आक्रामक प्रदर्शन गर्नु पर्यो। सोच्नुहोस्, त्यो समस्याहरूको आकार ठुलो हुन्छ। कसैको बुवा खस्नु भएछ 3 वर्ष अगाडि, घरमा खाना गाँस छैन, कसैको स्वास्थ्य अवस्था घरको परिवारका सदस्यहरूको खराब छ, उसलाई अस्पतालमा उपचार गर्ने पैसा छैन। विदेशी नै कुनै आदर्श कुरा होइन नि, हामी गर्वले खानी थोरै भन्न सक्छौँ कि हाम्रो देश रेमिट्यान्सले चलिरहेछ, यो आदर्श कुरा थोरै हो। आदर्श कुरा त हाम्रै जिडिपी बढोस्, ग्रस डोमेस्टिक प्रोडक्टहरू बढोस्, हामी देशमै बसेर कमाउँ, उद्योग धन्दा चलोस्, त्यो न आदर्श हो। एक त विदेशी समस्या एक, अर्को कत्रो समस्या थियो कि यति आक्रामकता बढ्यो प्रदर्शनमा र त्यसलाई त्यो आक्रामकतालाई दबाउन जुन राष्ट्रले जुन प्रकारको पोलिसी अपनायो निश्चित दुखद हो र यस्तो नहुनुपर्ने हो।
हो, मेरो जिज्ञासा, डेन्टल सर्जन डाक्टर आभाष लाभको राजनीतिले त्यो प्रतिनिधि प्रसङ्गलाई कसरी उपचार गर्छ के?
म त भन्छु सबभन्दा पहिला हाम्रा जुन देशलाई दिशा निर्दिष्ट गर्ने राजनेताहरू छन् तिनलाई त्यो बेरोजगारीको समस्याको कसरी निदान गर्ने हो कि त्यो घरेलु समस्याहरू अथवा व्यक्तिगत समस्याहरूको आकार ठुलो नहोस्, त्यतातिर सोच्नुपर्ने बाध्यता छ, अपरिहार्यता छ। अब चाहिँ देश थेग्न सक्दैन। हेर्नुहोस्, अब यसलाई चाहिँ ती बेरोजगारीलाई कसरी कुन प्रकारको कुन रोडम्यापले चाहिँ हल गर्न सकिन्छ त्यतातिर लाग्नु पर्यो। र अहिले जुन युवाहरू छ तपाईँ हेर्नुहुन्छ 12 कक्षापछि कसैलाई देशमा बस्नु छैन, सब विदेश जान खोज्छन्।
छैन।
तपाईँको हाम्रो यसका कारण हाम्रा शिक्षा पद्धतिहरू हेर्नुहोस्, हाम्रा युनिभर्सिटीहरू वर्ल्ड ऱ्याङ्किङमा कहीँ छैन। अनि यहाँ पढेर अमेरिका, इन्डिया समेतमा पनि राम्रो जागिर खान सकिँदैन। शिक्षा प्रणाली ठिक गर्नु पर्यो, स्किलका प्रणालीहरू ठिक गर्नु पर्यो र त्यसकै आधारमा यहाँ डोमेस्टिक प्रोडक्टहरू उत्पादन क्षमता बढाउनु पर्यो। सबभन्दा पहिला त आर्थिकै अवस्था खराब छ देशको। $11 बिलियन चाहिन्छ हामीलाई देश धान्न एक वर्षमा, हामीसँग $1 बिलियन छ भन्नुहोस् न। पिपिपी हेर्नुहुन्छ, पर्चेज पावर प्यारिटी, जुन तपाईँ कोट यहाँ एक रुपियाँ नेपालीमा कुन किन्नुहुन्छ, नेपाली करेन्सीको कुरा गरेको, त्यो तपाईँ इन्डियामा एक सुका नेपाली करेन्सीमा पाउनुहुन्छ। यो पिपिपीको दशा छ, पर्चेज पावर प्यारिटीको। इकोनोमिक इनइक्वालिटीको कुरा भन्नै पर्दैन। एकातिर धेरै पैसा थुपारेका छन् भने 90% जनता त्रस्त छन्। अब यी कुराहरूको लागि त अर्थविज्ञहरूलाई त्यो भारतवर्षमा मनमोहन सिंहले 91मा त्यो गरेको एलपिजी गरेको लिबरलाइजेसन, ग्लोबलाइजेसन र प्राइभेटाइजेसन गरेर देशको इकोनोमी उकासेको जस्तो हाम्रो यहाँ अर्थशास्त्रको विवेकानन्द चाहिन्छ देशमा। त्यो विज्ञहरूको सहायताले हाम्रो देशलाई यदि सुधारिएन भने यस्ता समस्या त अहिले सानै छ। मान्छेले मान्छेलाई मार्न पनि बेर लाउँदैन यहाँ। तपाईँलाई यो आक्रामकताको आकार हेरेर केही अजिब लागेन?
यो सामान्य हो र? त्यो प्रहरीको के दुश्मनी थियो? त्यो मान्छेको किन त्यति बढ्यो? आक्रामक आन्दोलन गर्नुपर्ने आवश्यकता किन भयो त? समस्याको आकार ठुलो भएको नै आक्रामकता बढ्छ भाइ।
समाजभित्रको उकुस मुकुसको एउटा झिल्को हो त्यो।
झिल्को हो, झिल्को त्यो धेरै छ, त्यो बढ्दै जान्छ, समयमा यसको उपचार हुनुपर्छ।
तर आभाष सर, तपाईँ त्यस्तो पार्टीमा लाग्नुभयो जुन पार्टीको आकार सानो छ क्या, लोकतान्त्रिक समाजवादी पार्टी, यसले कसरी यस्ता राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्न सक्छ?
हेर्नुहोस् खड्काजी, पार्टीको आकार तपाईँ हेर्नुहोस्, कुनै पनि मुलुकमा पार्टीले कुन स्तरको परिवर्तन ल्याएछ त्योभन्दा बढी व्यक्तिले परिवर्तन ल्याएछ। हाम्रो पार्टीको आकार सानो हेर्नुहुन्छ, हाम्रो नेताको आकार हेर्नुहुन्न। जुन
त्यो त भनाइ नै छ नि, होचो कदका राष्ट्रिय व्यक्तित्व भनेको महन्त ठाकुर, महन्त ठाकुरको पार्टी लोसपा,
अनि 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 महन्त ठाकुर हुनुहुन्छ, हाम्रो शरद सिंह भण्डारीजी हुनुहुन्छ, राजेन्द्र महतोजी हुनुहुन्छ, सर्वेन्द्रनाथ शुक्लाजी हुनुहुन्छ, अनिल झाजी हुनुहुन्छ।
राजेन्द्र महतो
के यिनीहरूसँग त्यो दृष्टि छैन र अनुभव छैन र? निश्चित छ, एउटा सोच, चिन्तन र व्याकरणमा परिवर्तन ल्याउनुपर्छ। सब अति के भन्छ अनुभवपूर्ण, अनुभवी मान्छे, सक्षम मान्छेहरूको जमात छ हाम्रो सानो, तथाकथित तपाईँले भन्नुभएको सानो पार्टीमा। यत्रो
नै मैले पछिल्लो आम चुनावको मतादेशको आधारमा संसदमा यहाँहरूले प्रतिनिधित्व गर्ने सिटका आधारमा सानो भने,
त्यो त अब राष्ट्रिय, अन्तर्राष्ट्रिय र आन्तरिक षड्यन्त्रहरूले गर्दा त कुनै इलेक्सनमा यस्तो हुन सक्छ। एक समयमा बीजेपीको आकार हेर्नुहोस्, अहिले हेर्नुहोस्, त्यो मतलब राख्दैन, मतलब परिवर्तन राख्छ। र परिवर्तन गर्ने जुन निहित सामर्थ्य छ त्यो कदमा त्यो देखेरिन्छ र त्यो ठुल्ठुला कदका नेताहरू छन् हाम्रो पार्टीमा।
यसले अहिलेका विद्यमान राष्ट्रिय समस्याहरूलाई तपाईँहरूको पार्टीले कसरी निर्देशित गर्छ त?
हामीहरूले राजनीतिक दस्तावेजहरू बनाइरहेछौँ। हामी खालि विज्ञतामा ध्यान दिन्छौँ, त्यसको कार्यान्वयनमा। मेरो के सोचाइ छ खड्काजी, तपाईँको विज्ञता, तपाईँको विद्वता, तपाईँको बौद्धिक क्षमता, तपाईँको अनुभव, यो सब सेकेन्डरी हो। प्राइमरी चिज हो एउटा सोच मात्रै कि मलाई अब यसरी हिँड्नु छैन, मलाई अब परिवर्तन गर्नु छ, मलाई अब पुरानो व्याकरणमा हिँड्नु छैन।
आफैभित्रको परिवर्तन
बस त्यो एउटा सोच, सिङ्गल यो सोच कि अब म परिवर्तन गर्छु। र त्यसको पार्श्वमा के हुन्छ, त्यसको पछाडिमा निर्लोभ, निर्लिप्सा, व्यक्तिगत।
लोभ।
तपाईँ दुनियाँको का परिवर्तनकारी मान्छेहरूलाई हेर्नुहोस् त, कुनै धनी छैनन्। चेगुवारलाई हेर्नुहोस्, पेरियारलाई इन्डियामा हेर्नुहोस्, कुनै मान्छे। यो त हाम्रो अहिलेको अब भनौँ न विकृत व्यवस्थाको दोष हो कि हामी पैसावालाले नायक बुझ्छौँ, पैसावालाले नायक बुझ्ने हाम्रै व्यवस्था हो, होइन? बस एउटा सोच काफी छ। त्यो सोचले अब हामी पार्टीलाई अगाडि बढाउँछौँ। एउटा सोच हामीलाई निर्लोभी भएर, निर्लिप्साको भएर हामीलाई देशलाई परिवर्तन गर्नु, देशलाई यो अखण्ड राष्ट्र बनाउनु छ, सम्प्रभुता पूर्ण राष्ट्र बनाउनु छ, हामीलाई एउटा स्वतन्त्र, राम्रो, निर्भीक, मजबुत, बलियो अर्थतन्त्रको देश बनाउनु छ। बस एउटा सोच चाहिन्छ, त्यो हामीमा छ। अब
तर मधेसवादी पार्टीहरू, खास गरी लोकतान्त्रिक समाजवादी पार्टी पनि जन्मकालदेखि नै गुट फुट जुट फुट यस्तैमा अल्झियो, यो किन?
जब समस्याको प्रकार अमूर्त रहन्छ नि, त्यसलाई ठिक्क ढङ्गले बुझ्न अलिकति दुरूहता हुन्छ, कठिनाई हुन्छ भने त्यसको उपचार पनि गर्न कठिनाई नै हुन्छ। विगतमा जति मधेसका शोषित, पीडित, उत्पीडित जनताहरूको भलाइको लागि तिनका लागि जुन पार्टीहरू खोलिए त्यसमा धेरैजसो नेताहरूले मूर्त रूपमा, स्पष्ट रूपमा त्यो समस्यालाई नबुझ्नु पनि एउटा कारण हो। र नबुझेर कहिले जुट्थे, कहिले आफै चुडिन्थ्यो, फेरि जुट्थे, फेरि चुडिन्थ्यो, कहिले आकार ठुलो हुन्थ्यो, कहिले आकार सानो हुन्थ्यो। त्यो मूलभूत समस्या बुझ्नु जरुरी छ। एउटा डाक्टर हिसाब किताबले हेऱ्यो भने अनि मात्र कुन एन्टिबायोटिक दिनुपर्छ, कसरी कुन औषधि दिनुपर्छ, त्यो अनि काम लाग्छ। त्यो मधेसमा अहिलेसम्म मलाई त्यही लाग्छ, म्याक्सिमम पार्टी र लिडरसिपको त्यही समस्या हो।
मेरो जिज्ञासा नि सर, महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारीहरू लगायतको त्यत्रो हेभीवेट नेताहरूको, राष्ट्रिय नेताहरूको नेतृत्वमा रहेको पार्टी लोसपा
हजुर,
लाई पनि मात गरेर नयाँ दलहरू मधेस क्षेत्रमै उदाए, जस्तै डाक्टर सीके राउत, उपेन्द्र यादवको पार्टी यहाँहरूको भन्दा ठुलो बन्यो मतादेशमा। यो किन भयो? तपाईँहरू विचारले प्रतिनिधित्व गर्नुहुन्थ्यो भने जनसमर्थन पाउन सक्नुपर्थ्यो।
हेर्नुहोस्, अब केही समस्या त भोटिङ प्याटर्नको पनि छ। केही समस्या जुन आधारमा भोट दिन्थ्यो दिन्छ अहिलेसम्म, त्यो प्याटर्न नै हामीलाई चेन्ज गर्नुपर्छ। पहिला हेर्नुहोस्, यो वेस्टमिन्स्टर सिस्टममा जुन समानुपातिक प्रणाली छ नि, त्यो कुन चिजको लागि हो खड्काजी? समानुपातिक किन चाहियो चयन भन्नुहोस् त? किनभने यस प्रणालीका बनाउनेहरू, निर्माताहरूलाई यो कुरा थाहा छ, उनीहरूको यो मान्यता छ कि भोट इलेक्सन जित्ने जुन व्याकरण छ, जुन प्रक्रिया छ, त्यो प्रक्रियामा जानलाई जस्तो प्रकारको व्यक्तित्वहरू चाहिन्छ, जस्तो प्रकारका प्रतिभाहरू चाहिन्छ भोट जित्न, त्यो कहिलेकाहीँ नीति निर्माणको लागि, परिवर्तनको लागि असक्षम पनि हुन सक्छ। अहिले भोटिङ प्रक्रिया जुन छ नि, हामी समस्याका आधारमा कहिलेकाहीँ भोट दिँदैनौँ, जातको आधारमा दिन्छौँ, धर्मको आधारमा दिन्छौँ, वर्णको आधारमा दिन्छौँ। एक अरू धेरै विडम्बनाहरू छ अहिले व्याप्त छ, त्यसलाई चेन्ज गर्नुपर्छ। पहिला मधेसको व्याकरणमा, मधेसको हिसाब किताबमा हामीले एउटा समवेत स्वर उठाउन सकेनौँ। यसमा हामी थरविहीन एउटा मधेसीको जुन स्वरूप छ नि, त्यो स्थापित गर्न सकेनौँ। मधेसमा कस्तो प्रकारको समाजवाद आइन्छ जसमा थर नहोस्, थरविहीन सब मधेसी एक ढिको भएर समवेत एउटै स्वर होस् शोषणका विरुद्ध, उत्पीडनका विरुद्ध, त्यो बनाउन अहिलेसम्म सकिएको छैन। तर त्यसैमा यो यताउति गज्याङ मज्याङ भएर कुनै पार्टी ठुलो कुनै सानो भइरहेछ, त्यो बिस्तारै स्थापित हुन्छ।
मेरो जिज्ञासा, लोसपाले यी फरक फरक कितामा उभिएका मधेसवादी दलहरूलाई फेरि एकीकृत गर्न सक्छ?
खड्काजी, लोसपा निरन्तर समस्या हेरिसकेको पार्टी हो, उसले समस्या देखिसक्यो, छुट्याइसक्यो, उसले
समस्या छुट्याउनु भने त समाधान चिन्नु पनि त होला नि।
चिन्नु हो। अब यो समस्या चिनिसकेर समाधानको बाटोमा आफू गइसकेपछि मैं अकेला ही चला था जानिबे मंजिल मगर फासला बढ्ता गया और कारवां बनता गया, एउटा शायरी हो, कुन शायरको नाउँ मलाई थाहा छैन। यो हामी हिँड्छौँ, सबै पार्टी हामीसँग आउँछन्, हामी विश्वस्त छौँ, ढुक्क छौँ, यसमा कुनै दुई मत छैन। समस्या हामीले बुझेका छौँ, समाधान पनि हामीलाई थाहा हुन्छ, थाहा छ।
डाक्टर सीके राउतप्रति यहाँको व्यक्तिगत टिप्पणी के छ?
म उहाँलाई ऊर्जावान, बौद्धिक र क्षमतावान नेता बुझ्छु, तर आफूलाई जस्टिफाई गर्न सक्ने क्षमता जस्तो हुनुपर्ने हो लिडरमा, त्यसमा अलिक कमी छ र अलिकति उहाँको स्ट्यान्ड ढुलमुल देखियो। पहिलाको उहाँको माग, पहिलाको उहाँको डिमान्ड, पहिलाको सोच र अहिले यति छिटो परिवर्तनका के कारण थिए, किन उहाँ के माग्दै हुनुहुन्छ र केमा सन्तुष्ट हुनुभयो र किन त्यो जस्टिफाई गर्न सक्नु भएको छैन।
डाक्टर आभाष लाभ र डाक्टर सीके राउतहरूले एउटै ब्यानरमा राजनीति गरेको देख्न पाइएला एज अ सञ्चारकर्मी हामीले?
निश्चित रूपमा किन नहोस्, हामीले भन्यौँ नि, हामीले डायग्नोस्ट गरेको समस्यामा उहाँ सहमत भएपछि त्यसको उपचारमा पनि उहाँ सहमत भएर आउनुहुन्छ होला। यदि हाम्रो डायग्नोस्टेड जुन समस्या जुन हामीले बुझेछौँ त्यो उहाँले बुझ्नुभयो भने उहाँले आउनै पर्छ सँगै, नयाँ गुन्जाइस छैन, उपाय छैन। हामीसँग आयो भने स्वागत छ उहाँलाई।
यो मेरो व्यक्तिगत आरोप होइन सर, यहाँले त्यही रूपमा बुझिदिनु होला। लोसपा होस्, जसपा होस् अथवा जनमत पार्टी होस्, मधेसवादी पार्टी भन्ने एउटा ट्याग लाग्यो क्या, यो किन यस्तो भएको? राष्ट्रिय पार्टी होइन, अब महन्त ठाकुर त कङ्ग्रेसमा त राष्ट्रिय नेता हो, उहाँलाई त झन्डै झन्डै कङ्ग्रेसमै रहेको भए पहिलो राष्ट्रपति हुने अवसर छोडेर उहाँले मधेसवादी पार्टी बनाउनु भएको।
खड्काजी, बडा दुःखद कुरा छ। मलाई आज यो मञ्चमा बसेर चाहे कहीँ पनि यो उच्चारण गर्दा पनि नराम्रो लाग्छ, सुन्नेलाई पनि नराम्रो सुनिन्छ होला। बहुत दुःखद कुरो हो। कुरो के छ भने अब अहिलेको हामी परिवेशदेखि सुरु गरौँ। इन्टेन्सनल हत्या भएका छन्, जहाँ इन्टेन्सनल मर्डर्स छन्, त्यो न्यायिक हत्या, त्यो आन्दोलन हो।
र गैर इन्टेन्सन धोखाधाकीले हजारौँ मान्छे मरेलाई चाहिँ जनआन्दोलन गरेर को संज्ञा दिएर सम्मानित गरियो। हाम्रो धोखाधाकीले एकजना कसरी खोइ कुन्नी कुनै प्रमाण पनि छैन, त्यो आन्दोलनमै मारिएका छन्। हुन त मारिनु कुनै पनि पक्षले अति निन्दनीय कार्य हो, म यसको घोर भर्त्सना गर्छु र दुःखद कुरा हो। तर तुलनात्मक रूपमा हेर्नुहोस्, यता पहाडतिर आन्दोलन चर्कियो, त्यसमा पहाडतिरका थर भएका मान्छेहरूको पार्टीले गरेको आन्दोलनलाई जनयुद्धको अथवा अरू आन्दोलनको संज्ञा दिइयो र त्यसलाई चाहिँ प्रतिष्ठित गरियो। हाम्रो आन्दोलनलाई चाहिँ अपराधीकरण गरिएन, मान्छेलाई जन्म कैद अहिले भएको छैन महोत्तरीमा। तिम्रो आन्दोलन आन्दोलन, हाम्रो आन्दोलन अपराध। त्यसमा इन्टेन्सनल मर्डर पनि भएको छैन, जनयुद्धमा त इन्टेन्सनल मर्डर भएछ। यो हाम्रो मात्रै कथा होइन है, यो जनजाति आदिवासीहरूको पनि कथा हो। अलि राम्ररी सोच्नु, तपाईँ क्षत्रिय हुनुहुन्छ, क्षत्रिय त शरणागतको रक्षा गर्छ, न्यायिक व्यक्तित्व त्यो हो वैदिक कालदेखि हेर्ने हो भने। के एउटै दृष्टिकोण छ? यो दृष्टिकोण आजको हो? अझ त तपाईँ छर्लङ्गै हेर्नुभयो, 21 जना मान्छेलाई त उता अरू कन्ट्रीमा त मब लिन्चिङको नाम दिन्छ, सजाय पनि हुँदैन मब लिन्चिङमा। 21 जनामाथि त मुद्दा लागेछ, दर्जनौँमाथि मुद्दा लागेछ, त्यसमा पनि जन्म कैदको फैसला सुनायो र 17,000 इन्टेन्सनल मर्डर आन्दोलन भयो। हाम्रो आन्दोलन के मजाक हो? मलाई त लाग्छ भारतसँग पनि नफरत गर्ने यहाँको जुन सत्ताधारीहरू छ नि, त्यस कारणले नफरत गर्छ, किनभने भारतीय अनुहारहरूवालासँग नफरत छ। भारतीय अनुहारवालासँग नफरत नभएको भए इन्डियनसँग पनि न्यु खोज्दैन थिए यिनीहरू। यिनीहरूलाई लाग्छ उस्तै उस्तै अनुहारको मान्छे छ, उनीहरू नै हो भनेर हामीले पटक पटक भारतीयकरण गरिएको, पटक पटक हाम्रो आन्दोलनलाई भारतीयकरण गरेर हेरिन्छ।
भनेको यो राज्यले जबरजस्ती लगाइदिएको ट्याग हो मधेसप्रति।
जबरजस्ती हो अरू के, जब हामीलाई दुःख दिइरहेछ, दोस्रो तेस्रो दर्जाका नागरिक हामीलाई बुझिरहेछ, हामीले ओनै गर्न दिइरहेछ छैन कन्ट्रीलाई। हामीले बोर्डरका रक्षा गरेको सदियौँदेखि हाम्रो इतिहास छ, त्यसलाई चाहिँ नमान्ने। हाम्रो आन्दोलन के राष्ट्रिय आन्दोलन होइन, मधेसको समस्या के राष्ट्रिय समस्या होइन, लिम्बुवानको समस्या राष्ट्रिय समस्या होइन, नेसनल इन्टिग्रेसनको लागि होइन यो आन्दोलन, राष्ट्रिय एकताको आन्दोलन होइन। हामी एकता गर्न खोज्छौँ नि, हामी त देश एक ढिक्को बनाउन खोज्ने आन्दोलन हो नि, हाम्रो पनि अधिकार देऊ। अनि त्यो आन्दोलन त हामीले अझै पनि जारी नै छ, अझै पनि विभेद जारी छ। हिजो अस्ति यो कुरा हो जन्मकैद सुनाएको, यता चाहिँ निर्णय लियो नेताहरूले लिए सहमतिमै टुङ्ग्याउँ सङ्क्रमणकालीनका कुराहरू, अनि हाम्रो आन्दोलनको सङ्क्रमणकालीन वाला अवस्थाको छैन, हाम्रो आन्दोलनलाई आन्दोलन किन देखाइदिएन?
किन त्यस्तो दृष्टिकोण राख्यो राज्यले?
त्यो त अब राज्यवालासँग कहिले बोलाएर सोध्नुहोस् र मलाई पनि राख्नुहोस्। म तर्क गर्न चाहन्छु कि म दाजुभाइ छैन तपाईँको मधेस दाजुभाइ छैन मधेसीहरू, के त्यो देशको रक्षामा कुनै कसर छोडेछ कहिले पनि? राष्ट्रको पिलरलाई जोरले समात्ने प्रजातिलाई तपाईँ आफ्नो बुझ्नुहुन्न? तपाईँलाई कोसौँ टाढा हुनुहुन्छ त्यो पिलरबाट? के प्रहरीले पिलर कुन राष्ट्रको जोगिएको छ? जनतालाई पिलर जोगिन्छ, प्रहरीले कुन देशको पिलर जोगाउन सकेछ आजसम्म? भाषा मिल्छ, संस्कृति मिल्छ, पर्व त्योहार मिल्छ, जात मिल्छ, बिहाबारी चल्छ, त्यही पनि पिलर सुरक्षित छ तपाईँको। त्यो किन? जहाँ जहाँ असुरक्षित होला त्यहाँ त चाइनातिर पनि त थुप्रै असुरक्षित छन्, त्यो कुरा छोडिदिनुहोस्। ठुलो विभेद छ यसमा, कुनै दुई मतै छैन।
अब अलिकति तपाईँको पार्टीभित्रको विवादको कुरा गरौँ है। यो जब कुनै पनि दल सत्तामा जान्छ अनि विवाद चाहिँ आइहाल्ने के। अहिले लोसपाले सरकार छोड्नुपर्छ भन्ने विवाद तपाईँकै पार्टीका शीर्ष नेता राजेन्द्र महतोको बाणीहरूबाट सुनिन्छ। यो के हो यो अवस्था?
जीवन्त पार्टीमा एउटा नेताको आक्रोश हो, स्वाभाविक पनि छ। आफ्ना जनताले जन्म कैद दिएको, विभेदपूर्ण ढङ्गले फैसला सुनाइएकोमा आक्रोश हुनु स्वाभाविक हो, उहाँको आक्रोश हो, जायज हो। पार्टीले कन्ट्रिब्युट कति गर्छ न्याय व्यवस्थालाई त तपाईँलाई पनि थाहा छ। सरकारले न्याय व्यवस्थालाई कन्ट्रिब्युट गर्ने त होइन,
यो स्वाभाविक आक्रोश मात्रै हो कि योजनाबद्ध कदम हो?
होइन, उहाँको स्वाभाविक आक्रोश जस्तै हामी आदरणीय नेता को जहाँसम्म मलाई लाग्छ उहाँ हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ र यो आक्रोश हुनु स्वाभाविक पनि हो, यो कुनै योजनाबद्ध मलाई लाग्दैन।
तर जुन केसमा यहाँहरूका नेताहरूमाथि अदालतले कारवाही गर्यो, मतलब जेल चलान गर्यो, त्यो पीडितको तर्फबाट पनि त हेर्नुपर्छ होला नि, होइन?
डेफिनेटली पीडितको पक्षबाट पनि हेर्नुहोस्, त्यहाँ गणेशजी त्यही एक दुई दिनको अन्तरालमा गणेशजी उसका हजुरबुवा एकै परिवारका दुईजना मारिए, 150 जना अझै मारिएछ पुलिसबाट। त्यो दृष्टिकोणले पनि हेरौँ न त, त्यो प्रहरीलाई पनि सजाय दिउँ, जन्म कैद दिउँ। तपाईँको हातमा राज्यले बन्दुक दिएकै भरमा तपाईँ टाउको छातीमा गोली हाल्ने आन्दोलनमा यो कहाँको प्रहरीलाई सिकाएछ?
त्यही
कुन ट्रेनिङ हो यो? कुन प्रकारको संस्कार हो यो? एकजना चाहिँ थमन विक भन्नुहोस्।
थमन विककै प्रकरणमा एमालेका सांसद कोइरी त क्लिनचिट पाएर सांसदको शपथ लिइसक्नुभयो, यहाँका नेताहरूलाई फेरि भित्र पठायो।
हजुर, वास्तवमा भन्ने हो भने त्यो मलाई अत्यधिक पीडा हुन्छ। उहाँको नाम तपाईँले उच्चारण गर्नुभयो, म दुखी छु, उहाँलाई म हार्दिक श्रद्धाञ्जली दिन्छु र उहाँको परिवारप्रति गहिरो सहानुभूति राख्छु म। यो निन्दनीय कार्य हो। तर आन्दोलनको दरमियान यो भएको काममा त्यो खासमा कोही दोषी नै देखिएको छैन। अदालतको त्यो एकचोटि पूर्ण पाठ आउन बाँकी छ अहिले, त्यो हेर्नुहोस् न एकचोटि प्रमाणहरूमा, त्यस्तो खास कुनै प्रमाणै छैन। मब लिन्चिङमा 17 जनालाई मान्नु मुद्दा छ, 21 जनाको, त्यो मब लिन्चिङ होइन र त्यसमा पनि तिनीहरू छन् कि छैनन् त्यो बहुत घिचमिच छ। एम्बुलेन्समा गइरहनु भएको थियो रे र त्यसपछि मान्छेहरू आए, त्यसपछि उहाँलाई खेतमा भेटे मान्छेहरूले, बहुत त्यो क्लियर छैन। यहाँ बसेर त्यहाँ उताको त्यो दृश्य, श्रव्य दृश्य हेर्न सुन्न गाह्रो छ। एकचोटि त्यहाँ गएर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ।
अब पार्टी चाहिँ राजेन्द्र महतोले भने जस्तो यो गठबन्धन सरकारबाट हट्दैन उसो भए हाम्रा दर्शकले त्यति कुरा चाहिँ बुझ्दा भयो।
अहिलेलाई त अब के छ भने सरकारले न्याय व्यवस्थालाई कन्ट्रिब्युट बहुत गर्दैन, सबको पृथक शक्ति पृथकीकरणको सिद्धान्त अनुसार र न्यायिक हिसाबले नै हामी अदालत थ्रु नै हामी जान्छौँ। सरकारको हिसाबले नीतिगत रूपमा जे कुराकानी गर्नुपर्छ हामी पनि बराबर त्यो पनि सँगसँगै गरिरहेछौँ, सडकमा पनि छौँ, नीतिगत रूपमा सरकारसँग पनि वार्तामा कुराहरू आन्तरिक रूपमा हामी छलफल गरिरहेछौँ। अब अदालतले दिएको फैसला त सरकारले कन्ट्रिब्युट गर्दैन, त्यसमा त कुनै कुरै आएन सरकारबाट हट्ने।
भनेको तपाईँहरू अदालतको फैसलालाई सम्मान गर्नुहुन्छ, पालना गर्नुहुन्छ।
गर्नै पर्यो नि, एउटा सुशासन भएको राज्यमा त गर्नै पर्यो।
हुन त तपाईँहरू सरकारमा सामेल हुनुहुन्छ, कार्यकारी नेतृत्व त माओवादी नेतृत्वको प्रचण्डको छ। प्रचण्डको सरकारले एक वर्ष पुरा गर्यो शासन सत्ता लिएको, तपाईँहरू पनि मन्त्री भएको, एक वर्ष उपलब्धि के हो त सर?
देशको बिमारी जति कडा हुन्छ नि उसको उपचारकोमा समय पनि त्यति नै लाग्छ। हेर्नुहोस्, अब यसो हेर्दा गन्दा छुट्याउँदा र तुलना गर्दा गाह्रो हुन्छ, तर अहिलेको समयमा सरकार बनाउन सक्नेका जुन पार्टीहरू शक्तिहरू छन् र त्यसका जुन मुखियाहरू सम्भावित मुखियाहरू छन् ती सबलाई तुलनात्मक रूपमा हेर्नु पर्यो भने प्रचण्डजीले जे गर्नुभयो अझै गर्नु पर्ने थियो, अझै उहाँसँग जनताले आश गरेछन्। अब के भनौँ तपाईँलाई, सन्तुष्टि त कहिले कुनै पनि आदर्श सरकार यस्तो अवस्थामा देशमा बन्न गाह्रो छ खड्काजी। देशको जुन अवस्था छ नि यसमा एउटा आदर्श सरकार रोज्नु, बनाउनु र बन्नु, साबित गर्नु आफूलाई गाह्रै कुरा हो।
किनभने निर्वाचन प्रणालीमै त्यो खालका कमजोरीहरू छन्।
दोष छ, हामीले कमजोरीहरू छन्, जुन मिक्स्ड प्याटर्न छ नि, बहुमत आउन गाह्रो छ एक। अर्को जुन हाम्रा दलहरूका को अवस्था, देशको जुन विषम अवस्था छ त्यसलाई धेरै समय सुधार्नुहुन्छ, त्यही पनि देखा पर्न टाइम लाग्छ। हेर्नुहोस्, यो कुरा हामी सबलाई बुझ्नुपर्छ। यति विषम परिस्थितिमा मूल्याङ्कनवादी यति छिटो हुनुहुन्न हामीलाई जजमेन्टल।
बिहानले दिनको सङ्केत गर्छ भन्छन्।
त्यो सङ्केतको पनि अवस्था हामीलाई कुर्नै पर्छ। हेर्नुहोस्, त्यो जडैदेखि समाप्त पार्ने समस्याहरू खालका समस्या छन् देशमा, माथि माथि गरेर नहुने खालका समस्या छन्। ती समस्याका उपचार देखिन पनि यसो सम्भावना हेर्न पनि टाइम लाग्छ, टाइम दिनुपर्छ, आत्तिनु हुन्न।
भनेको अब बाँकी कार्यकाल जो 1-1.5 वर्षको छ, त्यसमा प्रचण्डबाट केही आश गर्न सकिन्छ सरकारबाट?
गरौँ हामी, हाम्रो त अब आशामै जीवन छ। नेपाली हामी आशा गर्न बाहेक के गरेछौँ र अहिलेसम्म? भोट दिने बेलामा हामी समस्याको आधारमा होइन, आफ्नो आफन्तको आधारमा, अरू अरू आधारमा भोट दिन्छौँ। अनि गर्ने के त, आशै गर्न सकिन्छ।
हो, यहीँनिर म फेरि यहाँलाई बालकुमारीकै घटनामा जोड्न चाहन्छु के सर। तपाईँहरू राजनीतिज्ञहरू यो गठबन्धन पनि टिकाउनै पर्छ भन्नुहुन्छ, टिक्नै पर्छ, प्रचण्डबाट आश गर्नुपर्छ पनि भन्नुहुन्छ, तर जनताको अवस्था त बालकुमारीमा जो दुई युवा जुन मामुली कुरामा ज्यान गुमाउन विवश भए, देशको अवस्था त त्यही हो नि।
देशको हामी विगतदेखि सदियौँदेखिको अहिलेसम्मको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक इतिहास हेरौँ, हिस्ट्री हेरौँ बिस्तारै। त्यो हिस्ट्री निहाल्दा दुःखग्रस्त, सङ्कटग्रस्त राष्ट्र आजदेखि होइन, हाम्रो धेरै पहिलादेखिको अवस्था छ। त्यसमा पनि यति धेरै राजनीतिक परिवर्तनहरू भयो, यत्रो ठुलो जनयुद्ध भयो, हजारौँ मान्छे मारिए। यो छेउछाउका कुनै छिमेकी राष्ट्रदेखि लिएर बाहिर विदेशसम्म तपाईँले यति सानो राष्ट्रमा यत्रो ठुलो जनहिंसा भएको याद छ? सोच्नुहोस् न, कस्तो आर्थिक कष्टबाट यो देश गुज्रिएको होला। त्यो पनि भूपरिवेष्टित राष्ट्र हो, चारैतिरबाट जग्गाले, जमिनले घेरिएको राष्ट्र हो, समुद्र छैन, आफ्नो बन्दरगाह छैन। हामीले आयातमा बढी पैसा लाग्छ ट्रान्सपोर्टेसनमा अरू कन्ट्रीभन्दा। हाम्रो कन्ट्री यति बढी युद्धमा र आर्थिक भुइँचालोबाट युद्धको कारणले गर्दा, आपसी आन्तरिक वैमनस्यताको कारणले गर्दा, अब परिवर्तन, सत्ता शासन परिवर्तनलेहरूले गर्दा गुज्रियो कि यसको आर्थिक अवस्था अति दयनीय भयो। अहिले हाम्रो देशको आर्थिक समस्या यति ठुलो छ, यति ठुलो छ, जिडिपी छैन, हाम्रो पिपिपी लो छ, हाम्रो इनइक्वालिटी छ इकोनोमिकली, आत्मनिर्भरताको दशा त्यही
यो सबैको उपचार गर्ने ठाउँमा त यहाँहरूको दल पनि त छ।
छ। डेफिनेटली हामीहरू हाम्रो अबको राजनीतिक कार्यदिशामा, त्यो समितिमा आफ्नो पार्टीको म पनि छु, हामी देशमा भएका विज्ञहरूको मात्रै होइन, हामी विदेशमा भएको विज्ञहरू, अर्थ सम्बन्धी विज्ञहरूलाई पनि निम्त्याएर त्यो राजनीतिक कार्यदिशा तयार पारिरहेछौँ। र त्यस अवस्थामा, अहिलेको अवस्थामा देशलाई कसरी आर्थिक रूपले उकासिने, आत्मनिर्भर बनाउने, त्यसतर्फ हाम्रो पार्टी एकदमै लागि परेछ। यो छिटै आउने समयमा छिटै चाहिँ हामी आफ्नो एउटा कार्यदिशा।
मानिसहरू बालकुमारीको घटनालाई एउटा सामान्य भवितव्य मात्रै मान्न तयार छैनन् के सर? जनताको तब्कामा उकुस मुकुस छ, त्यो कुनै पनि बेला विस्फोट हुन्छ भन्ने त्रास छ, यो मान्नुहुन्छ?
विस्फोट होस्, विस्फोट आवश्यक छ, विस्फोटको अति आवश्यकता छ, आवश्यकता होइन अति आवश्यकता छ। त्यो विस्फोट चुनावमा पनि देखिनुपर्ने हो नि। यदि उकुस मुकुस भोट दिएपछि हुन्छ भने, अम्बेडकरजीले भन्नुभएछ, मित्र राष्ट्र भारतको संविधानका निर्मातामध्ये प्रमुख, कि नेतालाई जनताले डिजर्भ गर्छ। तपाईँका को नेता कस्तो हुन्छ, तपाईँका नेता कस्ता हुन्छन्, त्यो तपाईँले डिजर्भ गर्ने चिज हो।
किनभने तपाईँबाट नै निर्वाचित छ, बनेको छ त्यो।
हामीबाटै निर्वाचित हुन्छ, हामीले नै दिन्छौँ त्यो अधिकार नि, होइन र? यो उकुस मुकुस भोट दिने बेलामा पनि हेर्नु, सोच्नु पर्यो, राख्नु पर्यो। र यो आगोलाई निभ्न दिनु भएन। यो आगो सचेतनाको स्तरमा, यो आगो आन्दोलनको स्तरमा, यो आगो विरोधको स्तरमा, सब स्तरमा त्यतिकै जानु पर्यो। खालि अराजकता एक हदसम्म नबढोस्, नत्र हाम्रो राष्ट्र नै सङ्कटमा पर्छ। तर यो आगोको अहिले अपरिहार्यता हो खड्काजी।
चाहे लघुवित्त पीडित हुन् अथवा सहकारी पीडित, धेरै धेरै चाहिँ सडकमा आइरहेछन्।
सबै स्मग्लिङ हेर्नु न, स्मग्लिङ सडकमा मात्रै कहाँ, घर घरमा पुग्न बेर छैन। तपाईँले अब घाँटी न्याकेर भन्छ कि यो सुन चाहिँ यहाँबाट पुर्याउँदैन र मारिदिन्छु, यस्तो बेला आउँछ। मान्छेले अब नयाँ नयाँ मान्छे स्मगलरहरूले खोजिरहेछ। सुन तस्करी के अवस्था छ दुनियाँमा, यस्तो कहीँ हुन्छ? 14 किलो यत्रो कन्ट्री छ हाम्रो, हेर्नुहोस् जनसङ्ख्या कति छ, 2 करोड 93 लाखबाट 80 लाख 1 करोड मान्छे विदेशमा छन्, 70 लाख काठमाडौँमा छ।
बाँकी नेपाल महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकामा छन्। 20 लाख, 10 लाख, 12 लाख मान्छे बाँकी नेपालमा छ। त्यसमध्ये पनि 12.5% वृद्ध वृद्धा छ, 2.5% अपाङ्ग छन्। के हुन्छ कन्ट्रीमा? त्यसमा घर घरमा स्मग्लिङ पुगिसक्यो, नक्कली काम। राम्रो त यहाँ अवस्थै म देख्दिनँ हौ राष्ट्रको केही। मलाई त यहाँमा पोलिटिक्स गर्छु, यो बोलेर सोचेर पनि मलाई राति निद्रा लाग्दैन वास्तवमा भन्ने भयो, एउटा इमान्दार नेपालीको हिसाबले।
एउटा इमान्दार नेपाली र नेताको रूपमा भनिदिनुहोस्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सधैँ खतरामा छ भन्छन् क्या प्रचण्ड लगायतका नेताहरू, के यो खतरामै पर्या हो?
हजुर, देशै खतरामा छ। देश खतरामा भयो भने देशको अवस्था खतरामा हुँदैन। व्यवस्थालाई व्यवस्थित गर्न त टाइम लाग्छ। व्यवस्थालाई व्यवस्थित गर्न तपाईँ शरीरको आवश्यकताबाट को स्तरबाट माथि उठ्नुभयो भने शरीरको विलासिता अनि सिद्धान्त अनि अध्यात्म अनि चिन्तनको कुरा आउँछ। यहाँ त शरीरको आवश्यकतै पुरा गर्नमा देश सकिरहेको छैन। भोक, रोग, शिक्षा, त्यही स्तरमा देश अहिले त्यसै सङ्कटमा छ। त्यसको व्यवस्थाको त कुरै अलिक टाढै कुरा हो।
भनेपछि यसको समाधान के त?
यसको समाधान अब प्राकृतिक रूपले जनतामा बिस्तारै एक प्रकारको आक्रोश जागरुकता आउँछ जस्तो म आश गर्छु। र हाम्रो पार्टीले अब विज्ञहरूको टोली निम्त्याइरहेका छन्, बाहिरबाट पनि यहाँबाट पनि। यो देशको यथा अहिले यावत जुन अहिले वर्तमानमा भएको आर्थिक अवस्थालाई ठिक गर्न के कसो गर्नुपर्छ त्यो सल्लाह सुझावमा हामी व्यस्त छौँ। एक अर्को सेकेन्डरी नैतिक रूपमा सैद्धान्तिक रूपमा हाम्रो आचरणमा परिवर्तन आउनुपर्छ। त्यो नैतिक परिवर्तन, त्यो नैतिकताको विकास सबभन्दा ठुलो त्यो पात्रहरूमा चाहिन्छ जो पात्रले परिवर्तनको बाचा गर्छ जनताको अगाडि कि म परिवर्तन गर्छु, देश बनाउँछु, तिम्रो लागि राम्रो गरिदिन्छु। त्यो सच्चाइ आँखामा देखिनु पर्यो, त्यो नैतिक आचरण उच्च हुनु पर्यो, त्यो नैतिक चट्टान अट्टालिकाको निर्माण गर्नु पर्यो आफ्ना चरित्रमा।
यो आदर्श भयो सर, यथार्थ त यही हो कि यिनै नेता हुन् जसले जनतासँग गरेको बाचा भुलिरहेछन्, समस्या जनताको स्तरमा बढिरहेछ, उनीहरू असन्तोष पोखिरहेछन् सडकमा।
नेतालाई दोष दिएर कहाँ पिछा छुट्छ त खड्काजी? नेतालाई नेता बनाउने को हो? म अघि त त्यही भने, कमसे कम नेताहरू मानौँ न तपाईँले भने जस्तै झुठैको बोल्दा बोल्दा पनि त आम मान्छेभन्दा बढी नैतिक मान्नुहुन्छ। झुठैको बोल्दा बोल्दा पनि अलिक प्र्याक्टिस भइसकेका हुन्छ केही समाजको भलो गर्ने, होइन र? अरू मान्छे त आफ्नै बिजनेस व्यापार आफ्नै कारोबारमा लिप्त छन् त, खोइ त देशमा त्यसो प्रकारको साङ्गठनिक चिन्ता कहाँ छ? पार्टीमा नेपाली विभक्त छ।
यो व्यवस्था विरुद्धै आवाजहरू बुलन्द हुन थालेका छन्। मङ्सिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक खालको शक्ति प्रदर्शन गरे राजधानीमा।
त्यो मलाई
फागुन 1 देखि यहाँ हिन्दू राष्ट्र र राष्ट्र संस्था सहित हिन्दू राष्ट्र फर्काउने आन्दोलनको उद्घोषण भएको छ।
त्यसो मिथ्या हो, सब फाल्तु हो, मिथ्या। यहाँ वास्तवमा जनताको विरोध व्यवस्था भन्दा पनि नि सम्भावित व्यक्तिहरूको विरोध बढी छ। त्यो तपाईँलाई लाग्दैन? आत्मामा हात, छातीमा हात राखेर भन्नुहोस् त, व्यवस्थाको त प्रत्याभूति कहिले नेपाली जनता पाउँदै पाएको छैन। जुन व्यवस्था लादियो त्यो व्यवस्थाको सही असल स्वाद के हो, त्यो स्वाद
त्यही त, निश्चित निश्चित व्यक्तिहरूको विरोध बढ्दै जाँदाखेरि त्यो व्यवस्थालाई नै खतरा हुनसक्छ।
अब व्यवस्थालाई त अब नामाकरण दिएर त्यसलाई मूर्त रूपमा अलि स्पष्ट गर्न, धर्म सम्बन्धी कुरा गर्ने अथवा यो गणतन्त्रको कुरा गर्ने, यो सब त पार्श्वको कुरा हो। असली कुरा के हो? त्यो व्यवस्थालाई जुन धान्ने व्यक्तिहरू छन् नि, प्रमुख व्यक्तिहरू, जुन व्यक्ति सम्भावित व्यक्तिहरू हेर्छन् जनताले, त्यसको विरोध छ मनमा, आक्रोश छ मनमा एक। र अर्को कुरो के छ भने यो सबै मतलबी मान्छेहरू अहिले राजनीतिमा अगाडि आएका छन्। मतलबी बुझ्नुहुन्छ नि, अवसरवादी जसलाई भन्छ, अपर्चुनिस्टहरू, नाम यो दिएर पपुलिजम लिने भन्छन् कि जुन समस्या हेऱ्यो जनतामा अहिले समस्या असन्तुष्टि देखिएछन्, त्यसैलाई मलजल गरेर आन्दोलन गरिदिने। जहाँ खाद छैन त्यहाँ खादको आन्दोलन गरिदिने, जहाँ पानी छैन त्यहाँ पानीको आन्दोलन गरिदिने, जहाँ अहिले देशमा यति धार्मिक सङ्कटहरू भइरहेछ, अन्तर्द्वन्द्व भइरहेछ, त्यहाँ धार्मिक कुरा गरिदिने, एउटा पक्षलाई लिएर उभिदिने, त्यो छैन। आखिर हामी एउटा पक्षमा उभिँदा अर्को पक्षका पनि त नेपाली नै हुन् नि, होइन र?
हो,
त्यो नेपालीको बारेमा सोच्नु परेन? त्यो पनि सोच्नु पर्यो नि। त्यही मैले पहिले तपाईँलाई निवेदन गरेको, हामी नस्लको आधारमा गरिएका जुन हामीप्रति विभेद छ मधेसी भनेर जुन आधारमा पार्टीहरू खोलिए, त्यो सैद्धान्तिक रूपमा त्यो हामी त्यो घृणा, त्यो नफरत हामी नगर्ने नि, हामी नत्र हामीमा र त्यो आतताईमा, त्यो हामीमाथि अत्याचार गर्ने अत्याचारीमा के फरक रह्यो र? हामी त्यो नगर्ने, हामी त हाम्रै दाजुभाइ बुझ्ने नि। यो मूल समस्या त त्यहाँ पनि छ। हामीलाई नफरत गर्छ, हामी पनि नफरतै गर्दिनौँ, होइन र? अहिले जति पसल खोल्ने मान्छेहरू आइरहेछन्, सबका विगत पनि हेर्नु पर्यो, इतिहास पनि हेर्नु पर्यो, व्यक्तिको टाइप पनि हेर्नु।
तर यथार्थ के हो भने भिड त त्यस्तै मान्छेहरूको पछाडि देखिन्छ। मङ्सिर 7 गते दुर्गा प्रसाईले जति मानिस राजधानीमा भेला गरे त्यो पनि एउटा सेक्सन, एउटा समाजको एउटा सेक्सनको त प्रतिनिधित्व अभिव्यक्ति त हो नि सर।
समस्यामा, आक्रोशमा आइदिने मान्छेहरू जो देखाउँछन् कि म तपाईँको समस्यामा तपाईँको साथ छु, त्यो देखाइदिने मान्छेको अहिले आवश्यकता छ। मान्छेहरू सब मान्छे एक्सपेरिमेन्ट गरिरहेछ कि कुन मान्छे ठिक छ बेठिक छ, सबमा गइदिरहेछ, सबमा साथ जान्छ। अब नेपाली जनता पनि हेर्छन् को चाहिँ दिगो छ, अलि थायी रूपमा कसको कुरा चल्ने हो के कस्तो छ भनेर।
पूर्व राजा ज्ञानेन्द्र पनि तराई क्षेत्रको मन्दिरतिर घुमिराख्नु भएको छ,
अब
उहाँको पक्षमा निकै भिड देखिन्छ।
तपाईँ पनि एउटा आक्रोशित भावभङ्गीमा मुद्रा लिएर आफ्नो आक्रोश बोलेर गाली गलौज गरेर अथवा सत्ता विरोध गरेर जानुहोस्, तपाईँको पछि पनि मान्छे लाग्छ, म पक्का भन्छु। देशको अवस्था यहाँ मात्रै होइन, दुनियाँमा सब ठाउँमा तपाईँ अगाडि बढ्नुभयो कुनै पनि विचारले लिएर भने तपाईँको पछि मान्छे लाग्छन्, बढी अथवा कम त्यो पछिको कुरा हो, अगाडि बढ्नु पर्यो नि। यहाँ त नेपाली समाजमा त के छ, मैले पहिले भने शरीरको तल, आवश्यकताको तलबाट माथि उठेका मान्छेहरू कम छन् के। समस्यामा अब बिहान गयो रोटी कमायो राति आयो सुत्यो, बिहान गयो रोटी कमायो राति आयो सुत्यो। जो बिहान गएर पनि रोटी कमाउन सकिरहेका छैनन् तिनका लागि म रोटी दिन्छु जाउँ हिँड, तिम्रो ऋण माफ गराइदिन्छु जाउँ हिँड, तिम्रो किस्ता तिर्नु पर्दैन जाउँ हिँड, आइहाल्छ नि।
हामीले जे सन्दर्भमा कुरा गरिरहेछौँ सर, तपाईँ एकजना रियल डाक्टर क्या, अब रियल डाक्टरको रूपमा त तपाईँले धेरै बिरामीको उपचार गर्न सक्नुभयो, सफलता पाउनुभयो।
हजुर,
एज अ राजनीतिक डाक्टर लोसपाको ब्यानरमा बसेर यी अहिले औल्याइएका समस्याहरू समाधान गर्ने आँट साहस देखाउनुहुन्छ
नियतले नियतिको निर्धारण गर्दछ। सङ्कल्पदेखि सिद्धिसम्मको बाटो अवलम्बन गर्ने मान्छे नेता हुन्छ। सङ्कल्प ठुलो कुरो हो खड्का सर। म तपाईँकै लोकप्रिय मिडियाको क्यामेरामा हेरेर मलाई हेर्ने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीलाई साक्षी राखेर म भन्छु, त्यो नियत ममा छ, हामीमा छ, हाम्रो पार्टीमा छ, त्यो सङ्कल्प छ। सङ्कल्प छ भने सङ्कल्पदेखि सिद्धिसम्मको यात्रा दुरूह हुँदैन, कठिन हुँदैन।
भनेको तपाईँ आफ्नो दृढ इच्छा शक्तिले आफ्नो लक्ष्य पुरा गर्न प्रतिबद्ध हुनुहुन्छ।
म मात्रै होइन, मेरो पार्टीको अहिलेको संस्कारै हामी कम छौँ। तपाईँले एउटा संस्कृतको सुन्नुभएछ, निरागतः आकार यसमा निराकार ओंकार मूलं तुरियं। जब कुनै आकार हुँदैन तब त्यसबाट आकार उत्सर्जित हुन्छ, निस्किन्छ। तपाईँले कसैले गोलो वृत्त बनाएर भन्छ यसलाई चाहिँ तिमी त्रिभुज बनाएर देखाउ त तपाईँलाई दुरूह हुन्छ नि, त्यो कष्टकर हो नि। कसरी एउटा सर्किलबाट तपाईँ जब त्यो त्रिभुज बनाउन सक्नुहुन्छ, तर सादा पन्नामा जहाँ आकारै छैन भन्छ त्रिभुज बनाउन तपाईँ सक्नुहुन्छ नि।
कुनै एउटा यस्तो बिन्दु आयो, यो राजनीति त धेरै गोलमाल फोहोरी रहेछ, अब म त आफ्नो पेसातिर मात्रै फर्क्यौँ भन्ने त भएन, तपाईँलाई हिंताबोध त भएन, पछुतो?
छैन, छैन, पटक्कै छैन, छैन पटक्कै। भनिन्छ मैं कलाकार तो बहुत बडा था लेकिन बाप भी तो था, गिटार बेच के रोटी खरिद लाया। त्यस्तो व्यवस्था आउँछ भने मान्छेले आफ्नो त्यो राजनीति गर्ने वचन वाचा सङ्कल्प छोडेर रोटी कमाउनतर्फ जान्छ। त्यस्तो हाम्रो अवस्था हुँदैन। हामी त्यति तयारी गरिसकेका छौँ र यो अबको बेला अबको आउने चुनाव लोकसभाको चुनाव हो, मधेसमा होइन देशमा पनि भन्छु, हाम्रो नेताहरूले को सङ्कल्पले त्यो सिद्धि प्राप्त हुन्छ र त्यो सङ्कल्पमा त्यो क्षमता पनि विकसित हुँदैछ। त्यो हामी गर्दैछौँ सब आर्थिक, सामाजिक, धार्मिक सब चिन्तनको आधारमा र यो सङ्कल्पले नेपाली जनतालाई सिद्धिको बाटो देखाउँछ, म तपाईँलाई विश्वास दिलाउँदछु।
जाँदा जाँदै हाम्रा दर्शकहरूलाई यहाँको विशेष केही छ भने प्लिज।
आदरणीय हाम्रा दाजुभाइलाई म, दर्शक वृन्दलाई म भन्छु, हामी नआत्तियौँ। अहिले हाम्रो देशको अवस्था अति गम्भीर छ, अति सङ्कटपूर्ण छ। हामी सिधै मूल्याङ्कनवादी नबनौँ, हामी सिधै धारणा नबनाउँ र हामी बिस्तारै परिवर्तनको बाटो अवलम्बन गर्नलाई मनमा एउटा सङ्कल्प लियौँ कि हामी परिवर्तन गर्छौँ र आफ्नो निजी स्वार्थ लोभबाट अलि माथि उठौँ। धन्यवाद।
डाक्टर आभाष सर, यहाँको अमूल्य समय अनि विचारका लागि हामी हृदयदेखि आभारी छौँ।
धन्यवाद खड्का सर, हजुरको यो मलाई यहाँ बोलाउनु भएको र मेरो केही कुरा दर्शक माझ सुनाउन दिनुभएकोमा धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर आभाष लाभ, जो लोकतान्त्रिक समाजवादी पार्टीका प्रवक्ता हुनुहुन्छ। उहाँले पार्टीको आन्तरिक गतिविधि अनि देशको समसामयिक विषय, राजनीतिक विषयमा आफ्ना धारणाहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।